सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चीनबाट खरिद गरिएका स्वास्थ्य सामग्रीमा भएको भनिएको अनियमितताबारे छानबिन थालेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य तथा जनसङ्ख्या विभागका सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मन सिंहलाई बोलाएको छ। ओम्नी बिजनेस प्रणालीले ल्याएको स्वास्थ्य सामग्री खरिदबारे छानबिन गर्ने क्रममा पहिलो चरणमा सचिव र महानिर्देशकलाई समितिको सोमबारको बैठकमा बोलाइएको समिति सभापति भरत कुमार शाहले जानकारी दिए। सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद सम्बन्धी कागजात मन्त्रालय र विभागबाट मगाएर अध्ययन गरेपछि दुवैलाई बोलाउने निर्णय गरेको हो। ती कागजातबाट निस्केका निष्कर्ष समेटिएको संक्षिप्त प्रतिवेदन समितिमा रहेका सांसदहरूलाई वितरण गरिसकेको छ। त्यसपछि उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिलाई पनि बोलाउने तयारी भइरहेको छ। ओम्नीले ल्याएका स्वास्थ्य सामग्री खरिदका कागजातको प्रारम्भिक अध्ययनबाट मन्त्रालय र विभागले ठेक्का दिने क्रममा प्रक्रिया नपुर्याएको पाइएको सभापति शाहले बताए। त्यस्तै कानुनी अधिकार नभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सम्झौता गर्ने जिम्मेवारी दिएको पाइएको उनले बताए। स्वास्थ्य सामग्री खरिद बारेका कागजात प्रधानमन्त्री कार्यालय र नेपाली सेनासँग पनि मगाइएको सभापति शाहले जानकारी दिए। प्रधानमन्त्री कार्यालयले केही कागजात बुझाएको र केही प्राप्त हुन बाँकी रहेको उनको भनाइरहेको छ। ओम्नी खरिद गरेका स्वास्थ्य सामग्री ल्याउन नेपाल वायु सेवा निगमको विमान प्रयोग गरे भएको र त्यसको भाडा कसले भुक्तानी गरेको भन्नेबारे संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र लेखेको शाहले बताएका छन्। तर पर्यटन मन्त्रालयले त्यसको जवाफ नदिएको बताइएको छ। सुरुमा ओम्नीले ल्याएको स्वास्थ्य सामग्रीबारे छानबिन हुन त्यसका लागि उपसमिति पनि गठन हुन सक्ने सभापति शाहले बताएका छन्। ओम्नी समूहको OBCI private limited company मार्फत 1.25 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य सामग्री खरिद गरी सरकारले नेपाल मगाएको थियो। सरकारले नेपाल वायु सेवा निगमको विमान नै पठाएर ती सामग्री गन्जाउबाट गत चैत्र 16 गते काठमाडौँ ल्याएको हो। सरकारले खरिद गरेका स्वास्थ्य सामग्रीमा ग्लोभ्स, गाउन, जाँच गर्ने पन्जा, सफाइमा प्रयोग हुने पन्जा, N95 mask, disposal जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, सङ्क्रमण परीक्षण किट, नमुना सङ्कलन गर्ने ट्युबहरू रहेका थिए। ती सामग्री प्रचलित बजार मूल्यभन्दा अत्यन्तै महँगो मूल्य तिरेर ल्याएको पाइएको सार्वजनिक लेखा समितिले जनाएको छ। ती सामग्री आएपछि स्वास्थ्य सेवा विभागले ओम्नीसँगको ठेक्का सम्झौता रद्द गरेको थियो। उक्त कम्पनीलाई कालो सूचीमा राख्ने भनिए पनि सरकारले त्यस्तो कारवाही गरेन र उसले ल्याएका सामग्रीको गुणस्तरमा आशंका उत्पन्न हुँदा पनि सरकारले कोरोना परीक्षणका लागि प्रयोगमा ल्याइरहेको छ। नेकपा स्थायी कमिटिको गत मङ्सिरमा बसेको बैठकमा पम्फा भुसालले सबैभन्दा धेरै महिला सहभागिता र समानताका कुरा उठाइन्। नेकपाका महिला नेताको वरीयतामा दोस्रो नम्बरमा रहेकी भुसालले बैठककै बीचमा अध्यक्षलाई भेटेर पार्टीभित्र समानताको प्रत्याभूति हुनुपर्ने जोरदार माग समेत गरिन्। राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्य समेत रहेकी भुसालले उनै हुन् जसले विवाह गरेर आउने बित्तिकै नागरिकता दिने पुरानो व्यवस्था यथावत राख्न राष्ट्रियता खतरामा पर्न सक्ने धारणा राख्दै भनिन्, समानताका नाममा राष्ट्रियताका विषयमा उदार बन्न सकिन्न। यो आदिवासी महिला, मधेसी, दलित लगायतका राज्यबाट शताब्दीौंदेखि उपेक्षा गरिएका सीमान्त समुदायका लागि राजनीतिक हृदयको दावी गर्ने नेकपाको पनि आधिकारिक धारणा हो। संविधानले नै प्रत्याभूत गरेको समानताको अधिकार भन्दा राष्ट्रियता बलियो भन्ने तर्कसहित नेकपाका सांसदहरूले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहे गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने पक्षमा मतदान गरेपछि 2 वर्षदेखि अड्किएको विधेयक अघि बढेको छ। तर संसदीय समिति 72, 62, 63को जनआन्दोलन र त्यसपछि भएको मधेस आन्दोलनको भावना अनुसार बनेको नागरिकता ऐन 2063को व्यवस्थामा पछि हटेको छ। त्यतिखेर ऐनमा यो व्यवस्था गर्दा पनि काङ्ग्रेस, तत्कालीन एमाले र माओवादी संसदमा थिए, मधेस केन्द्रित दलहरू सडकमा। तर अङ्गीकृत नागरिकताका सम्बन्धमा प्रगतिशील ऐन बनेको 14 वर्षपछि परिस्थिति पुनः पुरानै लयमा फर्किएको छ। विदेशी महिलालाई नेपालको विवाह गरेको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता पाउने व्यवस्था राखेसँगै नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिबाट आइतबार बहुमतले पारित भएको छ। विधेयक सरकारले ल्याएको विधेयकमा विदेशी महिलाले विवाह गरेको 6 महिनापछि मात्रै नागरिकता दिने प्रावधान थियो।
विधेयकमाथि संसदको राखेको संशोधनका आधारमा 7 वर्षे प्रावधान राख्नुपर्ने प्रस्ताव समितिबाट पारित भएको हो। काङ्ग्रेस, राजपा, समाजवादी पार्टी, नेमकिपाको असहमतिका बीच समितिले विधेयक टुङ्गाएको हो। विधेयक सरकारले 2075 साउन 22मा संसदमा दर्ता गरेको थियो। संसदीय समितिको 34औं बैठकमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई नागरिकता दिने सम्बन्धी प्रावधान बाहेक अरू सबै सहमतिमा टुङ्गाइएको छ। विधेयक अब पारितका लागि प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। नेकपा स्थायी कमिटी सदस्य मातृका यादवले अङ्गीकृत नागरिकलाई राज्यले पहिलेदेखि नै विभेद गर्दै आएको उल्लेख गर्दै अहिले गर्न लागि व्यवस्थाले न्यूनतम मानव अधिकार समेत पूरा गर्न नसक्ने बताएका छन्। अन्तरिम संविधान 2063 विपरीत संविधानको धारा 289मा राज्यका प्रमुख 10 पदाधिकारीमा अङ्गीकृत नागरिक निर्वाचित, मनोनयन र नियुक्ति हुन नसक्ने विभेदकारी व्यवस्था छँदैछ। यादवले भने, त्यसैले पुगेन भनेर नेपाली नागरिकसँग बिहा गरेर आउने महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था राख्नुको पछाडि कुनै औचित्य छैन। नेता यादवले छिमेकी राष्ट्र भारतमा 7 वर्षमा नागरिकता दिइन्छ भन्ने उदाहरण नै गलत भएको भन्दै भारतमा नागरिकता बिना पनि राजनीति र कानुनी अधिकार प्राप्त हुने तर्क गरेका छन्। वैवाहिक अङ्गीकृत नागरिकताको विषय मधेसलाई मात्रै जोडेर हेरिएको छ। उनले भने, यो सिङ्गो महिला जगतको अपमान हो। महिलाका अधिकारमा नेकपा र राज्य कति असहिष्णु छन् भन्ने उदाहरण हो। नेकपा प्रदेश नम्बर 2 का अध्यक्ष एवं केन्द्रीय सदस्य प्रभु शाह पनि 7 वर्षे प्रावधानप्रति खुसी छैनन्। नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलालाई विवाहको 7 वर्षपछि मात्र नागरिकता दिने पार्टीको निर्णय मूलभूत रूपमा मधेसी जनभावना विपरीत छ। 7 वर्षपछि नागरिकता दिँदा नेपाली राष्ट्रियता बलियो हुने र विगतमा झैँ भारतीय नागरिकता त्यागेपछि यताको नागरिकता दिँदा राष्ट्रियता कमजोर हुने तर्कमा कुनै तुक छैन। उनले भने, यस निर्णयले परापूर्वकालदेखि चल्दै आएको हाम्रो रोटी बेटीको सम्बन्धलाई बिथोल्ने मात्र नभई मधेसी जनतामाथि अविश्वास तथा असहयोग गरेको समेत झल्किनेछ। त्यसैले यस निर्णयबारे पुनर्विचार गर्नुपर्छ। नेकपाकै प्रदेश नम्बर 2 का इन्चार्ज एवं स्थायी कमिटी सदस्य सत्यनारायण मण्डलले भने 7 वर्षे प्रावधान उपयुक्त रहेको बताउँछन्। हाम्रा छोरी भारतमा बिहे गरेर जाँदा नागरिकता लिन 7 वर्ष कुर्नुपर्ने, भारतका छोरीहरू यता आउँदा तुरुन्तै दिनुपर्ने भन्ने के छ र? रोटी बेटी बेटी बहुको सम्बन्ध हो भने समान हुनु पर्यो, मण्डलले भने। सजिलै विधिले नागरिकता दिनुपर्छ भन्ने त हो, तर केही सीमा भने तोक्नै पर्छ। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले पनि आफूले पार्टीमा 2056 सालदेखि नै बिहे गरेर आएका विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्छ भन्ने विषय उठाउँदै आएकोमा अहिले बल्ल सम्बोधन भएको बताएकी छिन्। नागरिकताको विषय राष्ट्रियतासँग पनि जोडिएको हुन्छ। मैले त 2056 सालदेखि नै यो कुरा उठाउँदै आएकी हुँ। 2063मा झन् धेरै उठाइयो। उनले भनिन्, त्यतिखेर कसको दबावमा परेर त्यति निर्णय भयो थाहा छैन, तर अहिले जे व्यवस्था भयो त्यो मेरो सहमति छ। बिहे गरेको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रावधानमा नेकपा बाहेक अन्यबाट व्यापक विरोध भइरहेको छ। प्रदेश नम्बर 2 मा यस विरुद्ध आन्दोलन समेत सुरु भइसकेको छ। कानुनविद टेकराम भट्टराईले भने, राजनीति र भौगोलिक अवस्था हेरेर नागरिकता दिनुपर्ने भएकाले अहिले समितिले गरेको निर्णय उपयुक्त रहेको तर्क गरे। अरू देशसँग तुलना गरेर यो प्रगतिशील भयो या भएन भन्ने कुरा नागरिकता कानुनमा हुँदैन। उनले भने, हामी बसेको भूगोलसँगै हाम्रो आर्थिक, सामाजिक र भू राजनीतिक अवस्थालाई समेत हेर्दा नागरिकता कानुनमा धेरै उदार हुन सक्ने अवस्था छैन। 2075 सालमा सरकारले संसदमा प्रस्तुत गरेको विधेयकमा विदेशी महिलालाई विवाह गरेर आएको 6 महिनापछि नागरिकता दिन सकिने प्रस्ताव थियो। गृहमन्त्री रामबहादुर थापाले त्यतिखेर त्यसको ठोस कारण र आधार त भनेका थिएनन्, तर त्यतिखेर उनले जवाब थियो, तयारी गर्दा बर्दा 6 महिना जति लाग्न सक्छ, त्यसैले यो व्यवस्था ल्याएका हौँ। राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी बहस भएका 33वटा बैठकमध्ये सुरुवाती बैठकमा नेकपाका पूर्व एमाले तर्फका नेता एकदमै कडा रूपमा प्रस्तुत भए। 10 वर्ष नहुँदासम्म नागरिकता दिनै नहुने तर्क गरिरहेका हुन्थे। काङ्ग्रेस र जनता समाजवादीका नेता भने सुरुदेखि नै 2063कै व्यवस्था अनुसार नागरिकता दिनुपर्ने अडानमा थिए। नेकपाका पूर्व माओवादी तर्फका नेताहरू पनि विचार भने धर्म खालको देखिन्थ्यो। राज्य व्यवस्था समितिमै रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले समेत मुख नखोलेकाले वैवाहिक अङ्गीकृतको अलमल लम्बिँदै गयो। उसो त सरकारले नै ल्याएको विधेयक भएकाले प्रधानमन्त्री ओली 6 महिनामा वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने प्रस्तावसँग सहमत थिए भन्ने तर्क पनि गर्न सकिन्छ।
तर पूर्व एमाले तर्फका नेताहरूले बिहे लगत्तै वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयलाई राष्ट्रियतासँग जोडेर तुरुन्तै नागरिकता दिन नहुने मत राखेपछि नेकपाका अरू सांसद त्यही तर्कसँग सहमत हुँदै आएका थिए। गत शुक्रबार राज्य व्यवस्था समितिका सबै सदस्यले पार्टीका अध्यक्षहरूसँगको भेटमा बिहे गरेर आएको 7 वर्षपछि मात्रै विवाहको अङ्गीकृत नागरिकता दिन सक्ने आफूहरूले मत रहेको ब्रिफिङ गरेका थिए। शनिबार नेकपाको सचिवालय बैठकले उनीहरूको मत अनुमोदन गरिदिएपछि राज्य व्यवस्था समितिलाई विधेयकको व्यवस्थामाथिको मतदान गराउन सहज भयो। आइतबार समितिको बैठक बस्नुअघि सभापति शशि श्रेष्ठले केही कानुनविदसँग छलफल गरेकी थिइन्। छलफलका क्रममा कानुनविदहरूले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका विदेशी महिलालाई नागरिकता नपाएसम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सकिने व्यवस्थाबारे थप व्याख्या गर्न सुझाव दिएका थिए। उनीहरूको सुझाव अनुसार समितिको बैठक सुरु हुने बित्तिकै समिति सचिव बबिता मिश्रले आवासीय अनुमति हुने महिलाले पाउने अधिकारबारे तयार पारेको समितिको प्रस्ताव पढेर सुनाएकी थिइन्। जसअनुसार विवाह गरेर आउने बित्तिकै विदेशी मूलका महिलाले चल अचल सम्पत्ति आर्जन गर्न, भोग चलन र बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न, पेसा व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न सक्नेछन्। यस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिका घटना दर्ता गर्न सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा, छुट सम्बन्धी सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न पनि उनीहरूलाई सक्षम मानिएको प्रस्ताव समितिले पारित गरेको छ। समितिले पारित गरेको प्रस्ताव अनुसार वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त नगरुन्जेल राष्ट्रिय परिचय पत्र पनि सम्बन्धित महिलालाई दिने प्रस्ताव बहुमतले पारित गरेको हो। तर यस्तो आवासीय प्रमाणपत्रका आधारमा उनीहरूको मतदान गर्ने लोकसेवा आयोगले लिने परीक्षामा सहभागी हुन र राहदानी बनाउन भने सक्ने छैनन्। राष्ट्रहित विपरीत कार्य गरेर स्थायी आवासीय अनुमति पत्र खारेज हुने प्रावधान विधेयकमा राखिएको छ। अनुमति पत्र प्राप्त महिलाले मुलुकको हित विपरीतका गतिविधि गरे वैवाहिक अङ्गीकृत नागरिकता पनि नदिने व्यवस्था गरिएको छ। स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको व्यक्तिले राष्ट्रिय हित, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता विपरीत गतिविधि गरे त्यस्तो परिचय पत्र खारेज हुनेछ। सीमित समितिबाट पारित विधेयकमा उल्लेख छ। नेकपाका सांसद लालबाबु पण्डितले आइतबारको बैठकमा यो व्यवस्था समितिको प्रतिवेदनमा समेट्नुपर्ने प्रस्ताव गरेका थिए। विपक्षी दल काङ्ग्रेस, राजपा र समाजवादी पार्टीले 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान विमति राखेका छन्। उनीहरूले यसअघिको नागरिकता ऐनले गरिएकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने तर्क गरेका छन्। अन्य विषयमा विमति छैन, काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले भने, वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानमा मात्रै हाम्रो विमति हो। समितिको आइतबारको बैठक निर्णायक हुने भनिएपछि काङ्ग्रेसका सांसदहरूले बैठकमा सहभागी हुनुअघि नै विमतिको पत्र तयार गरेर बोकेका थिए। 2076 भदौ 28 पछि रोकिएको नागरिकता विधेयकको छलफल गत मङ्गलबार सुरु भएको थियो। बैठकमा समिति सचिवालयले विदेशी महिलालाई नेपालीको विवाह गरेर 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने प्रतिवेदनको मस्यौदा प्रस्तुत गरेको थियो। सो यो बैठकमा समिति काङ्ग्रेसले 7 वर्षसम्म सहमति नभए पनि नजिकै सहमति खोज्ने भन्दै बैठकमा समय मागेको थियो। भोलिपल्टै भएको काङ्ग्रेस कार्य समिति बैठकले नागरिकता ऐन 2063मा भएको प्रावधान अनुरूप विवाह लगत्तै नागरिकता दिने व्यवस्था राख्नुपर्ने अडान अघि सारेको थियो। विवाह गरेको 7 वर्षपछि नागरिकता दिने प्रावधान संविधानको भावना र मर्म विपरीत रहेको काङ्ग्रेसको ठहर छ। सांसदहरू दिलेन्द्र प्रसाद बडु, देवेन्द्र राज कणेल, डिला सङ्ग्रौला, अमरेश कुमार सिंह, मीना पाण्डे र विनोद चौधरीले हस्ताक्षर गरेर समितिमा 7 वर्षे प्रावधान फरक मत राखेका हुन्। राजपा र समाजवादी पार्टीका सांसदहरू पनि 7 वर्षे प्रावधानको विरोधमै रहे। काङ्ग्रेस, राजपा, समाजवादीले नागरिकता ऐन 2063कै प्रावधान राख्नुपर्ने भन्दै फरक मत राखेका छन्। प्रचलित व्यवस्था सही छ, अहिले ल्याएकामा केही अधिकार दिने त भनिएको छ, तर पहिलेको व्यवस्था नै सही छ, नयाँ प्रस्तावमा मेरो असहमति छ, राजपाका नेता राजेन्द्र महतोले भने। राजपा र समाजवादीका तर्फबाट समिति सभापति श्रेष्ठलाई राजेन्द्र महतो, राजेन्द्र श्रेष्ठ, राजकिशोर यादव र रामसाय प्रसाद यादवले हस्ताक्षर गरेर बुझाएको फरक मत काङ्ग्रेसको जस्तै छ। समाजवादी र राजपाको 2063कै व्यवस्था राख्नुपर्छ भन्ने धारणा हो, राजपा नेता महतोले भने। अहिलेको प्रस्तावमा हामी असहमत छौँ। नेकपाका अधिकांश सांसदले वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा दिनुपर्ने शर्तका पक्षमा बोल्दा भारतकै व्यवस्थाको कुरा गरेका छन्। आइतबार संसदीय समितिमा पनि उनीहरूले भारतका 7 वर्षपछि मात्र विवाह गरेर जाने महिलाले नागरिकता पाउने प्रावधान रहेको तर्क गरिरहे। उनीहरूले बारम्बार महिला समानता भन्दा राष्ट्रियताको कुरालाई जोड दिनुपर्ने पनि बताएका छन्। नेकपाका सांसद जनार्दन शर्माले 7 वर्षे प्रावधान भारतसँग मात्र सम्बन्धित नभएको बताए। यो प्रावधानले भारतसँगको सम्बन्ध बिगार्नुपर्छ भन्ने मान्यता नराखौँ। उनले भने, भूगोलले राष्ट्रवादी र राष्ट्रघाती कोही पनि हुँदैनन्। मलाई लाग्छ मधेसका जनता सबैभन्दा राष्ट्रवादी हुन्। सांसद रेखा शर्माले विदेशी नागरिकलाई कसरी नागरिकता दिने भन्ने प्रावधान राख्दा समुदाय र क्षेत्रीयता विपरीत नहुने पनि बताए। यो प्रावधान मधेसी जनताको विपक्षमा हुँदैन। उनले भनिन्, यो कुनै पनि नेपाली नागरिकको विपक्षमा हुँदैन। नेकपाका अर्का सांसद नवराज सिलवालले विवाह गरेको भोलिपल्टै नागरिकता पाउने व्यवस्था कुनै पनि मुलुकमा नभएको बताएका छन्। नेकपाका अर्का सांसद कृष्ण गोपाल श्रेष्ठले नागरिकताले राष्ट्र रहने र नरहने विषय भएकाले बस र सिनेको हलको टिकट जस्तो बुझ बनाउन नहुने पनि बताए। विदेशबाट आउने एक दुई बुहारीले कति हैरान खेलाएका छन्, एउटा बिराउँछ शाखा पिराउँछ। उनले भने, एक सुकाको सिन्दुर लगाएर अर्को हातमा नागरिकता बुझाएका छौँ, यस्तो व्यवस्था कहाँ छ? सांसद झपट रावले नेपालीले विदेशसँग विवाह गरेर लामो समय नागरिकता नपाउँदा अपमानित हुनु परेको पनि बताए। हाम्रा चेलीले विवाह गरेर गए भारतमा 7 वर्षपछि नागरिकता पाउँछन्, हामीले 7 वर्षको प्रावधान राख्दा केही हुँदैन, उनले भनेका छन्। प्रस्तावित स्थायी आवासीय परिचय पत्रमा चल अचल सम्पत्ति आर्जन, भोगचलन र बेचबिखन गर्न, व्यावसायिक लाभ लिन र सम्पत्तिको अन्य कारोबार गर्न, पेसा व्यवसाय गर्न, उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्न, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा पढ्न, प्रमाणपत्र लिन र अन्य आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न र राष्ट्रिय परिचयपत्र प्राप्त गर्न अधिकार पाइने उल्लेख गरेको छ। त्यस्तै उक्त संशोधन प्रस्तावमा राजनीतिक अधिकार, मतदान गर्न पाउने अधिकार, पासपोर्ट बनाउन पाउने अधिकार, लाभका पक्षमा मनोनयन नियुक्ति गर्ने अधिकार र लोकसेवा आयोगमा भिन्न पाउने अधिकारलाई भने वञ्चित गरेको छ।